नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै मार्केटको समरी र टेक्निकल पाटो लिएर म फेरि उपस्थित भएको छु एनबी थापा। र आजको मार्केटमा पनि यदि हामी हेर्छौँ भने बजार पहिलो एक घन्टा जति मार्केट बढेको थियो, लगभग 2078-79 को लेभलसम्म पुगेको थियो। त्यस पछाडि 12 बजे पछाडि मार्केटले अलिकति डाउनवर्ड मोमेन्टम क्रिएट गरेको हामी देख्न सक्छौँ र अन्तिम अवस्थासम्म आइपुग्दा पोजिटिभै बन्द भएको छ। 3.21 बिन्दुले बढेर 2066.16 बिन्दुमा पुगेर रोकिएको छ। 5 अर्बभन्दा बढीको कारोबार रकम हामी देख्न सक्छौँ आज भने 142वटा कम्पनीले कमाएको छ भने 94वटा कम्पनीले गुमाएको छन्, 11वटा कम्पनी अन्त्यन देख्न सक्नुहुन्छ। यो अवस्थामा यदि टप गेनर यदि हेर्नुहुन्छ भने एनएफएस, जीएमएफबीएस र मकरलाई लिन सकिन्छ। जीएमएफबीएस र एनएफएसले 10-10% कमाएको छ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने बीएनएचसीले 7.01% गुमाएको छ भन्ने कुरा देखिन्छ। र आजको बजारको सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा पनि हामी देखाउँछौँ बजारले आज बढिरहँदाखेरि 2% भन्दा बढीले फाइनेन्स सब इन्डेक्स आज पनि बढेको छ, हिजो 5% भन्दा बढीले बढेको थियो। त्यसै गरी माइक्रो फाइनेन्स पनि 1.36 बिन्दुले पर्सेन्टले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क पनि 1.515% बढेको छ। सेक्टर वाइज चाहिँ मार्केटमा केही मोमेन्टमहरू क्रिएट गर्न खोजेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। ओभरअल मार्केटको सेन्टिमेन्ट भने अझ पनि पोजिटिभ भइसकेको अवस्था छैन। लार्ज क्यापका स्टकहरूमा विशेष गरेर मार्केटमा इन्ट्री हुन सक्ने सम्भावना अलिकति कम देखिएको छ, किनकि यो मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्टको कमी भएको हामी अवश्य पनि देख्न सक्छौँ भन्ने कुरा बुझिन्छ। र यसरी कारोबार भइरहँदाखेरि हामी हेर्न सक्छौँ बजारले आगामी दिनमा कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबमा मैले आज तपाईँलाई डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्सको अवस्थाबारे पनि जानकारी गराउँछु। मैले हिजो फाइनेन्स सेक्टरको बारेमा जानकारी गराएको थिएँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। फेरि पनि सस्तो र भरपर्दो हवाई टिकटको लागि, दसैँ तिहारको टिकट बुकिङको लागि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटको लागि Apsara Saru travel and tour private limited contact गर्न सक्नुहुन्छ है त। र यहाँनिर हामीले हेर्छौँ मार्केटको टेक्निकल पाटोलाई। अब टेक्निकल पाटोमा आजको क्यान्डल हिजोको जस्तै आजको क्यान्डल पनि रिभर्सल क्यान्डल बनेको छ। लगभग हिजोको लोभन्दा माथि नै बसेको छ। जुन इन्भर्टेड ह्यामरको जुन प्याटर्न छ त्यो आज पनि कायम नै गरेको छ र दुई दिन लगातार मार्केट यसरी इन्भर्टेड ह्यामर बनिरहँदाखेरि मार्केटको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले यो लेभलबाट हामीले हेर्न सक्छौँ, जुन 0.38 को लेभलबाट तलतिर आइसकेपछि 5 को लेभलसम्म रियाक्ट देखाएको छ भन्ने कुरा देखिन्छ। यो दुईवटा ब्याक टु ब्याक रिभर्सल क्यान्डलहरूले मार्केट यो एरियाबाट घट्न त्यति मानिरहेको छैन कि भन्ने अवस्थामा देखाएको छ भन्ने कुरा बुझाउँछ भने इन्डिकेटरहरूको पनि इसारा त्यस्तै देख्न सकिन्छ। जस्तो मैले यहाँ पिभोटको लेभललाई मैले राख्न सक्छु। पिभोटको एरिया यदि हेर्नुहुन्छ भने पिभोट पोइन्ट भनेको ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ। यो पिभोट पोइन्ट हिजोको दिनमा पिभोट पोइन्टमा सपोर्ट लिएर बसेको थियो भनेपछि मार्केट बुलिस सेन्टिमेन्ट हुने सम्भावना अझ पनि कायम नै छ, किन भन्दा पिभोटभन्दा माथि नै छ भनेपछि बुलिस सेन्टिमेन्ट कायम नै राखिरहेको छ भन्ने कुरा यसले बुझाउन सकिन्छ। यो अर्थमा पनि बजार केही हदसम्म पोजिटिभ नै हुन सक्छ भनेर एउटा आशा गर्न सक्ने ठाउँ, राम्रो ठाउँ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुपर्दा अरू इन्डिकेटरहरूको कुरा गरौँ, जस्तै सुपर ट्रेन्ड मुभिङ एभरेजको पाटोबाट हेर्दाखेरि अहिलेसम्म पोजिटिभ भइसकेको अवस्था छैन भने आरएसआईबाट हेर्दाखेरि आरएसआई लगभग 40-47 को लेभलबाट माथितिर जान खोजिरहेको छ। एमएसिडीमा भने लगातार हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, नेगेटिभ एरियामा भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुपर्दा सुपर ट्रेन्ड अहिलेसम्म हामी पोजिटिभ चाहिँ छ भन्ने कुरा बुझ्छौँ भने इचिमोको क्लाउडबाट पनि हेर्न सक्नुहुन्छ, क्लाउडभन्दा माथि नै छ, कन्भर्जन लाइन र बेस लाइनभन्दा तल आएको अवस्था छ भने बोलिङ्गर ब्यान्डको अवस्थाबाट हेर्दाखेरि जुन लोवर ब्यान्ड छ, लोवर ब्यान्ड आसपासमा अथवा यही लेभलमा बाउन्स लिएर फर्कन सक्ने सम्भावना देख्न सकिन्छ। मेन अर्को इन्डिकेटर भनेको स्टोकास्टिक आरएसआई हो। मैले हिजो पनि भने आज पनि भने लोवर लेभलमा छ, एकदम लोवर जोनमा छ। यो लेभलबाट केही न केही उठ्न सक्छ, एटलिस्ट 20 को लेभलसम्म पनि उठ्न सक्छ भनेको एक दुई दिन उठ्न सक्छ। यदि मार्केट पुरा सेन्टिमेन्ट साथ उठ्न सकेन भने पनि यो 2090 आसपाससम्म पुगेर फेरि रिटेस्ट गरेर जुन लोवर मिडल ब्यान्ड छ यसलाई रिटेस्ट गरेर फर्कन सक्छ। यदि माथि यसलाई नै ब्रेक गरेर माथि गयो भने मार्केटले राम्रो बाउन्स पाउन सक्ने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ है त। विशेष गरेर आरएसआईलाई मैले अघि पनि हेरेको थिएँ। आरएसआईको कुरा गर्नुपर्दा आरएसआईमा जुन यसरी लो बनाइरहँदा यता पनि लो नै भएको कारणले गर्दा डाइभर्जन छैन भन्ने कुरा देखिन्छ। यसले मार्केटमा केही हदसम्म पोजिटिभ सेन्टिमेन्ट चाहिँ कायम राख्नलाई मद्दत गर्न सक्छ भन्ने कुरा बुझिन्छ है त। अब यहाँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि हामी केही जानकारी लिन्छौँ। यदि तपाईँ सेक्टर वाइज मार्केटको एनालाइसिस कसरी गर्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो ट्रेनिङ सेसनमा जोइन हुन सक्नुहुन्छ। बेसिक टेक्निकल एनालाइसिस र फन्डामेन्टल बेसिक टेक्निकल एनालाइसिसको अनलाइन र फिजिकल क्लासहरू जोइन हुन सक्नुहुन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिस मार्फत आफूसँग भएको स्टकको एनालाइसिस गरेर पनि बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन सक्नुहुन्छ है त। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गर्न पर्दा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त अवस्था, त्यो बारेमा जानकारी गराउँछु। ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यहाँनिरबाट मैले इन्डिकेटर वाइज नै देखाउँछु। डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्थालाई यदि हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआईमा पोजिटिभ क्रसओभर यहाँनिर आज दिएको छ, तथापि मार्केट यो एरिया भनेको जुन डिमान्ड जोन हो, यो डिमान्ड जोनबाटै बाउन्स भएको छ। हिजोको दिनमा रिभर्सल थियो भनेपछि यहाँनिर पनि डबल बटम बनाएर माथि जान सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कमा देख्न सकिन्छ। लामो समयदेखि भनेको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको अप्रिल महिनामा यहाँनिर बाउन्स ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर त्यही लेभलमा साइडवेज बसिरहेको छ भन्ने कुरा देखिन्छ। आजको दिनलाई हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क चाहिँ सपोर्ट जोनमा छ। रिस्क लिएर यो लेभलभन्दा तल जाँदाखेरि स्टप लस गर्ने गरी तपाईँले केही लेभलमा इन्ट्री हुन सकिन्छ भन्ने कुरा यसले देखाउँछ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने त्यो पनि मिडल ब्यान्डबाट तलतिर आइसकेपछि लोवर ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर जान सकेको छैन भन्ने कुरा यसले देखाइरहेको छ। आज मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन भएको छ। यदि सस्टेन भइ नै रह्यो भने त्यो चाहिँ राम्रो पाटोको रूपमा यसले लिन सकिन्छ भन्ने कुरा देखाउँछ डेभलपमेन्ट ब्याङ्कको भने। अब माइक्रो फाइनेन्सको अवस्था यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा पनि तपाईँले हिजोको दिनमा तल झरिसकेपछि आजको रिटेस्ट देखिन्छ। माइक्रो फाइनेन्स चाहिँ मिडल ब्यान्डलाई रिटेस्ट गर्न खोजेको जस्तो देखिन्छ। मिडल ब्यान्डभन्दा थोरै माथि गएर क्लोज भएको चाहिँ छ, तथापि यो चाहिँ एउटा रिटेस्ट हो कि जस्तो देखिन्छ। भन्न खोजेको मतलब माइक्रो फाइनेन्समा चाहिँ अलिकति मोमेन्टम आउन पर्ने हो, तर आइसकेको अवस्था छैन। हिजो झरेको थियो, त्यसले गर्दा एउटा रिटेस्ट मात्रै हो, भोलि फेरि झर्न सक्छ भन्ने कुरा देखाउँछ। त्यस्तो हो भने यदि 4500 भन्दा तल झर्छ, तल क्लोजिङ दिन्छ भने चाहिँ यो अलिकति नेगेटिभ नै हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ माइक्रो फाइनेन्सको अवस्थालाई यदि हेर्नुहुन्छ भने। भनेपछि ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने जुन लो क्याप छ त्यो लो क्यापलाई अलिकति मुभ गराउन खोजेको छ र ओभरअल नेप्सेलाई चाहिँ यही लेभलबाट सस्टेन गरेर माथितिर लान खोजिएको जस्तो चाहिँ समग्र मार्केटले चाहिँ देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो कारणले गर्दा वेट एन्ड वाच गर्नु र हतारमा बेच्नु जरुरी हुँदैन, तर सेक्टर वाइज चलेका सेक्टरहरूमा तपाईँहरूले प्रफिट गेनहरू खान चाहिँ सक्नुहुन्छ है त। आजको लागि भने भिडियो यति नै गर्न चाहन्छु। भोलि फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।